प्रकृतिसँग जो नजिक छ, मान्नुहोस्, ऊ सफलता नजिक छ। यो अनुभव हो कलाकार मनुजबाबु मिश्रको।
नेचरबाट जति नजिक हुनुहुन्छ तपाईँ उति त you are successful. वैज्ञानिक जति नेचरमा नजिक हुन्छ उति उसले नयाँ नयाँ आविष्कार गर्छ। तमसोमा ज्योतिर्गमय भनेर सुन्नुभएको छ। अन्धकारबाट निकाल्ने होस् जे चिज पनि, अनि उज्यालोमा ल्याउने। हामीले जे जति म्यानमेड चिज देख्छौँ त्यो जम्मै अँध्यारोबाट निकालेर उज्यालोमा राखे थोप्रिया चिज हो।
12 वर्षको लाउला खाउला उमेरमा आफन्त सबै गुमाई एक्लिए मनुजबाबु मिश्र।
6 सालमा चाहिँ 7जना व्यक्ति एकै वर्षभित्रमा जम्मै सखाप भए। बाँकी को त भन्दाखेरि 2जना, म र मेरो भाइ। मेरो 22 रोपनीको कम्पाउन्ड हो, तर म भोक भोकै सुत्थेँ। घरबाट पानी चुहिन्थ्यो बर्खामा, टाल्ने कसले? दिनभरि जतिसुकै एक्टिभिटिज गर्नुहोस् आउनुहोस्, बेलुका आउँदाखेरि न खानेकुरो छ न बाल्ने बत्ती छ, माटो खानु भएन। Starving I was, both of us, two brothers.
अभिभावकत्वको अभाव र दिशाहीनताले उनी छिट्टै परिपक्व बने।
चामल अलिकति पाइयो भने जाउलो पकाउने मेरो भाइ हो। बिस्तार बिस्तार त्यो स्थितिले मलाई थित्तै ल्यायो अनि सेन्स स्वतः डेभलप भएर आयो।
सानैदेखिको रुचि थियो पेन्टिङ। जब यसमै उच्च शिक्षा अध्ययनको अवसर मिल्यो, उनी थप झाँगिए, थप मौलाए र थप निखारिए। अन्ततः पेन्टिङ नै उनको मूल कर्म बन्यो अनि जीवन बन्यो।
बुवाको एउटा चित्र छ, आफ्नै स्टुडियोमा जाँड खाएर उहाँ महादेव लडिरहेको, आफ्नै बारीको कर्कलाको ठुलो पातको मुनि महादेव सुतिरहेको, त्यस किसिमका चित्रहरू चाहिँ बुवाको प्रशस्त पाइन्छ होइन। जुन किसिमबाट बुवाले आफ्नो सोचाइहरू प्रस्तुत गरिसिन्छ नि, ती चाहिँ नि विशेष नै लाग्छ मलाई।
संवेदनशीलता र कल्पनशीलताको उडानमा बेफिक्री उड्ने मनुजबाबु रङ्गहरूको क्यानभासमा आज पनि जीवित छन्। अक्षरहरूको गहिरो चिन्तनमा डुबुल्की मार्ने मनुजबाबु आज पनि आफ्ना निबन्ध र उपन्यासहरूमा जीवित छन्।